आम्स्टर्डममा।
कहाँ?
मेरो मिल्यो।
आम्स्टरडाममा होइन भाइ, अहिले टोकियोमा।
टोकियो।
टोकियोमा टोयोटा गाडी।
टोयोटा गाडी।
या।
गाडी कि गाडी?
होइन, गाडी।
गाडी, सरी गाइस। दादा, के के भरेर ल्याउनु भएको छ त्यो भनिदिइहाल्नु त।
मैले गोला बारुद सब भेटेर आइसकेको छु।
साँझ पख बबाल माल झर्दैछ, तोप झर्दैछ, बारुद खनिँदैछ, त्यहाँ आगो बल्ने भयो।
हिरोसिमा नागासाकी जस्तो।
फायर ब्रिगेड पनि एउटा बाहिर चाहिँ बोलाउनै पर्छ।
पऱ्यो यार, दमकल समकल सबैजना बोलाउनु पर्ने।
तर यसपालि रेकर्डै ब्रेक हुन्छ कि जस्तो पनि माहौल छ दाइ।
होइन, पऱ्यो।
पर्यो।
पऱ्यो, किन परेन?
पर्यो नि।
कौन है? क्यों है?
हजुर।
कस्तो लागिरहेछ भाइसँग भेटेर?
भाइलाई भेटेर एकदम खुसी लागिरहेछ। भाइलाई अब हाम्रो ड्याडले धन्नै लैदिनु भन्थ्यो।
बाले बाले बाले।
होइन, ड्याडलाई चाहिँ एकदमै हामीले रेस्पेक्ट छ।
म त रतन ओली हो क्या दाइ अहिले।
ओके छ त, ओके मेरो भाइ। हाम्रो ड्याड हो, ड्याडलाई चाहिँ एकदमै फुल अन रेस्पेक्ट। ड्याडलाई के भनौँ होइन, मेरो ड्याड हो नि त नि लौ।
तपाईँलाई पनि डर लाग्छ र ओली बा देखेर? ए, तपाईँ बा पर्नुहुन्छ?
म पनि एमाले, बा पनि एमाले, सबै एमाले।
ल न।
चान्स पायो कि नेपालीले गर्छ।
हामी त एमाले।
तपाईँ त, म त फेरि
रुख हो,
कस्तो गाह्रो भयो नि मलाई।
के गर्छ? म पनि रुख त रुखै हो, यस्तो खालको रुख हो, तर यस्तो खालको रुख हो, तर
नेपाली हो नि।
अब सूर्य होइन, घाम लागिसक्यो यहाँ टोकियोमा। अब घाम लाउँछ किन भन्दा अनि जाडोमा घाम चाहिने टोकियोमा के के हो
बिहान छिटै घाम लाग्छ नि त। तपाईँलाई थाहा छैन होला, दाइले गोला बारुद भरेर ल्याउनु भएको छ।
पर्यो हो। अनि
टोकियो झर्दैछ, जापान त पुरै खर्ला। दाइ, अमेरिकाको टिकट त काटे, भिजा त लगाइसक्यो, अब दाइले काटिदिनु होला नि त।
त्यो बुक भइसकेको छ टिकट चाहिँ, अब जाँदैछु सुन, ठिकै छ सबै।
हजुर,
के के हो?
हजुरले अमेरिकामा गरेको सोको जुन भोल्युम हुन्छ नि, नवाज दाइको रुमसम्म पुग्छ भनेर यो कुरामा के छ भनाइ?
अब त्यस्तो कुराहरू मलाई थाहा छैन हेर बाबु, हेर है, त्यो कुराहरू चाहिँ अलिकति या ठिकै छ।
थाहा छैन। Just fun, just fun, just fun. Just as a हिपहपमा मात्रै सीमित छ त्यो, बाहिर त अलवेज आर्टिस्ट।
त्यो अब त्यो समय र परिस्थितिले बताउँछ, केही छैन।
त्यसको लागि पनि रेडी हो।
अब त्यस्तो खासै कुराहरू अहिले यो ढुक्क हो, हामी समय र परिस्थिति अनुसार चल्ने हो नि त बाबु, के के हो र होइन र?
अनि समय के हो, ठिक छ दाइ, अल गुड। म चाहिँ न दाइ प्लिज, बालाई त केही नभन्नु, अस्ति इन्टरपोल लाएर झर्ने मलाई चाहिँ तपाईँको।
फेरि तिमीलाई ड्याडलाई भनिदिउँ क्या तिमीलाई फेरि? ओके, होइन, ठिक छ, ठिक छ,
ठिक छ, म चाहिँ होइन दाइ लास्टै फन्नी मान्छे कसम। मैले दाइको पोडकास्ट पनि हेरेको थिएँ रिसेन्टलीको होइन, हाफ हेरेको थिएँ। अनि मैले दाइको म्युजिकहरू पनि सुनेको छु। एज अ भाइब म्याच गर्छु म दाइसँग होइन। मलाई यस्तो मनपर्ने, मलाई सबै म्युजिक आर्टिस्ट मनपर्छ। अस्ति हामीले दुई तिनवटा म्युजिक आर्टिस्टलाई पनि भेटेँ। दाइ चाहिँ एकदम ओपन माइन्डको हुनुहुन्छ, लास्टै खुला मनको, भाइ सम्झेर बोल्नुभयो, एकदम खुसी लाग्यो, मेरो सौभाग्य है। त्यो चाहिँ म एज अ मऱ्यो। अनि खिम साथीलाई साउट आउट दाइ, खिम।
हाम्रो खिम भाइ, come on, big up Khim भाइ।
खिम भाइको कुन चाहिँ ऱ्याप मन परेको तपाईँलाई?
त्यो बुढी भन्ने गीत
दामी हानेछ, दामी हानेछ।
बिग अप मान। ल हाम्रो भाइलाई भेट्यो, रतन भाइलाई भेट्यो, जापान आएर रतन भाइलाई भेटेन भने त खल्लो भइहाल्यो नि फेरि।
Thank you आज हामी सक्यो। त्यसको आधी जीवन खेर जान्थ्यो तपाईँको।
के के हो? मेरो अब अर्को इच्छा भनेको चाहिँ हाम्रो माइला दालाई भेट्ने इच्छा हो फेरि है।
ओहो, यो त फेरि
यो पुग्दैन,
यो चाहिँ तपाईँले फेरि उल्टो टिकट काटेर जानुपर्छ दाइ।
ठिक छ, ठिक छ, तर ओके सबै आइदियो।
ओके ओके, ल दाइ, आफ्नो ख्याल राख्नु है।
ल ठिक छ,
सबैजना जापान टुर गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो सिटीमा इन्जोय गर्नु होला है।
यसको
Love you all, thank you guys, welcome back, your Nake is back.
big up.
म त आरामै छु, यस्तै छ। अब एउटा खुसीको खबर नि छ, दुःखको खबर नि छ। के सुनाम के सुनाम, अहिले भयो दुइटै सुनाउन। बाई the way, नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना सन्चै आरामै, हजुरहरू पनि राम्रै आरामै हुनुहुन्छ होला। आँखा फरफराइरहेको छ, सबैको सियो आयो होला है। है, यो म त हात गलेर 10 किलोको चामल पनि बोक्नु नसक्ने भइसक्यो आजकल त, बुझ्नु न। धेरै भर नि होला, ओल्यास ज्यान काम गर्न नसक्ने, नानीको बाबु नानी बाबु बोकेर हिँडे जसरी हिँडेछु।
68, 69, 70, 71, 20,000 निकाल्नु पर्ने हुन्छ अब।
अझै 20,000 चाहियो? कति छ त्यहाँ टोटल पैसा?
71।
71 मान भनेको ए 10,000।
7 लाख। 7,10,000 साथी।
2 महिनामा 7 लाख हान्छौ तिमीले? हुन त सम्धिले 1.5 महिनामा हानिदिन्छ 7 लाख त नि।
2 महिना अलिक डेढ महिना भनौँ न मेरो नि, 2 महिनामा त अलिक बढी नै आउला सायद। ल्याएर 7 लाख हेर, अब यत्रो हेर, दुःख गरेर दुःख गरेर लास्टमा कसलाई दिनुपर्छ हामीले। खर्च।
जम्मा 2 महिनाको कमायो नि त फेरि तिम्रो नि।
डेढ महिना लगभग लगभग भनौँ न। खै साथी यार, तिमीले बुझायो?
अनिल सुनारको त 10वटा भिडियो हो यो।
के तिम्रो नि पाँचवटा।
मेरो त होइन, मेरो होइन, मेरो होइन।
होइन, अब यहाँ 1 लाख छ फेरि स्यालेरी, मरेको मरेको छ, कति देखायो यसले भन्नुहुन्छ होला है। यहाँ त्यस्तै छ, बोनस आएछ फेरि 5,000, ए 10,000 बोनस आएछ।
जापानको 7 लाख भनेको जम्मा 70वटा मात्रै नोट है, 70वटा नोट छ।
आज यो पैसा फलत्त बुझाएर फेरि तिमी अझै तिम्रो 2026को फेब्रुअरीसम्म त मजाले स्यालेरीवाला काम नै गर्छौ नि त कम्पनी खोज्यो भने। अनि त्यतिखेरसम्म त तिमीले केही नभए 25 लाखहरू पठायो भने त फेरि राम्रो हुन्छ नि त। अब त तिम्रो 1 रुपियाँ खर्च छैन नि त, खाने खर्च त हो नि, बाँच्ने खर्च त हो नि, बाँकी पैसा त नेपाल पठाउनु त हो नि।
के नआउनु भनेको
सुन जोडिसक्यौ, तिम्रो ल दिदीको बिहा भइसक्यो, तिम्रो बिहा गर्न मात्रै बाँकी हो, घर छँदैछ पोखरा जस्तो ठाउँमा, जग्गा छँदैछ गोर्खातिर, अब के चाहियो मेरो पो।
त्यो त अँ जोड जस्तो थाहा बिहा त पहिले भएको नि त।
अब
खै तिमी भने झन् गणेशको हिरो हो नि।
गैँडाकोटमा सुकुम्बासीमा घर छ, अब सुकुम्बासीबाट यसो हुकुमबासी हुने रहर छ। जापानमा पनि होमलेसहरू चाहिँ अलिअलि हुन्छन् है, तर त्यस्तो धेरै हुँदैनन्, अलिअलि चाहिँ स्टेसनभित्रै सुत्छन्, तर यहाँ चाहिँ पुलिसले लगर्दैन क्या। भान्जाहरू लाइन बस नहै। जय श्रीराम। भान्जा मिठो छ है। अनि इनर्सिया भनेको के हो? What is inertia? चाल इनर्सिया, स्थिर इनर्सिया भनेको के हो? अनि यस्तो काण्डुले जापानको रेलमा आएर मैले भेटेँ एक नाबालक अनपढ गवारा कल काममा यस्तै बेला नखुलेको ढोका। आज मलाई विशेष भाइले thank you भन्यो, मैले भन्छु विशेष भाइ मलाई यसरी thank you भन्न पर्दैन। ल यहाँसम्म क्यामेराले रतन कार्की सर्च गर्ने, अनि कुनै पनि अनि अब एउटा भिडियो उठाउने, त्यसपछि यहाँनिर एउटा thanks भन्ने हुन्छ क्या, थ्याङ्क्समा जाने, कति सेन्ड गरिदिने हो मलाई, 1500, 1600, 800, मोर अब तँलाई अझै अझै बढाउनु मन लाग्यो 31,000 सेन्ड गरिदिनु मन लाग्यो भने गरिदिउँ,
कहाँबाट सेन्ड गर्ने?
आफै सेन्ड हुन्छ, 300 सेन्ड गरिदिउँ, 320। Thank you भन्न मन लाग्यो भने यसरी thank you दाइ भन्ने, यहाँ डबल टच गर्ने, यहाँ खै अनुहार देखा त। मैले अलिअलि सामान लिएर आएको थिएँ, तरकारी सरकारी। हजुर मासु टमाटर ठुलै ल्याइदिएको कि अब जसरी पनि सके सके गर्छ नि। आलु चाहिँ अलि सस्तो दिएर, अनि प्याजहरू नि यो चाहिँ सस्तो पायो क्या, यो 400 कि 300,
त्यो चाहिँ सस्तो त नि
अनि अरू ठाउँभन्दा त सस्तो हो नि, चाइनिजको भन्दा त।
हो।
अनि जाँदैछु चितवनमा, दाइले जग्गा हेरेर उ गरेर आएको छ। अब त्यो जग्गा चाहिँ बैना भइसक्यो, अब एकै मान हालिदिउँ है त्यसलाई चाहिँ चट्ट लगाएर।
बनाउनुपर्छ साथी।
साथीहरूले किन जम्मा गरिन्छ यसले भन्नुभयो होला, देखाउँछु म अर्को महिना देखाउँछु।
आम्स्टर्डममा
लामो लम्बा लम्बा एम्स्टर्डम
आम्स्टर्डममा
जर्मनको गाडी चाहिँ ल ठिक छ होइन, BMW
आम्स्टर्डममा हो कि आम्स्टर होइन,
लम्बा त यो लम्बा हो
आम्स्टर मात्र हो।
एम्स्टर्डम,
एम्स्टर्डम इन जर्मन गाडी हो।
एम्स्टर्डममा जन्म।
आम्स्टर्डममा हो कि लम्बा हो?
मलाई पनि थाहा छैन यार, यो भजन सजिलो हुन्छ क्या यार, यो ऱ्याप स्याप भन्दा त यार भजन धेरै सजिलो नि, कल्चर बिगारेर केटाहरूले।
हो कि त्यो
टाइट
आम्स्टर्डममा इन जर्मन गाडी हो कि? तर कति अप्ठ्यारो भएको यार, अब अघिदेखि त आइरहेको थियो, फेरि अहिले ठ्याक्क आम्स्टर्डममा इन जर्मन गाडी चाहिँ ठिक छ।
मैले सोधेपछि बिर्सिस।
आम्स्टर्डममा
टाइटल पढ्छ गीतको यहाँ, ल टाइटल पढ तैँले, यति त 12 पढेर जापान आएछस् के ल बाबु।
आम्स्टर्डम रहेछ क्या,
ए एम्स्टर्डम छ त्यहाँ, स्पेलिङ हेर बाबु, AMS
AMSTERDAM
के हुन्छ
आम्स्टम, आम्स्टम लम्बा लम्बा छैन,
बाबु? त सरकारी स्कुल
एस्ट्रम
जुम्ला, जुम्ला गयो, जुम्ला हुम्लामा पढेको तैँले 10सम्म, त्यहाँको एजुकेसन सिस्टम त राम्रो छ, मलाई थाहा छ भाइ, म गएर आएको।
होइन, हुम्ला हुम्ला तर कसरी मिस्टेक पऱ्यो?
कसम बाबु
आम्स्टर
होइन, स्पेलिङ छ नि त त्यहाँ।
AMSTERDAM आम्स्टम होइन,
अन्त
के हो तपाईँ भन्नु ल, होइन
मैले तँलाई सोधेँ नि त होइन कि
तपाईँ भन्नु नि त ल, तपाईँ भन्नुहोस् नि ल,
मैले किन भन्नु भयो? एकचोटि जेम्स दाईको कुरा सुन, जेम्स दाईले के भन्यो सुने त।
होइन ल ल ल
अब
तपाईँ भन्नुहोस् न स्पेलिङ।
होइन, म त भनिहाल्छु नि। ताली बजाइस् कि तैँले एम्स्टर्डम भन्ने बेलामा?
एम्स्टर्डम, एम्स्टर्डम।
एम्स्टर्डममा मैले त भने त, भर्खर सुनिनस् मैले के भने?
ल ल, फेरि फेरि फेरि।
के भाइ, मनमा
ल ल ल, फेरि फेरि, ल ल ल।
एम्स्टर्डममा।
होइन, अलि चोक्स पारेर भन्नुपर्छ।
एम्स्टर्डममा।
फेरि फेरि, एम्स्टर्डममा।
Okay.
एम्स्टर्डममा।
भाइ, ठिक छ, म जेम्स दालाई पर्सि भेटेर एउटा पोडकास्टै गर्छु अनि।
ल, तपाईँ के हो यो एम्स्टर्डममा हो?
यो त के दाइले स्पेलिङ बिगारे कि जस्तो लाग्यो मलाई गीतमा।
एम्स्टर्डममा।
हाम्रो सजन श्रेष्ठ दाईसँगको एउटा कोइन्सिडेन्ट भनौँ या त्यसलाई चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ, त्यो कारणले गर्दा मैले भिडियो हाल्न पाएको छैन होइन। हाम्रो काम भनेको हेट फैलाउने होइन। सबैजनाले मलाई साथीहरूले कमेन्ट म्यासेज गरिरहनु भएको थियो कि कहिले आउँछ त्यो रोस्ट भिडियो भनेर। सो त्यो रोस्ट चाहिँ रेडी भइसकेको छ, मैले उहाँको पर्मिसन लिएर नै बनाएको हो। तर अहिले त्यो कोइन्सिडेन्टले गर्दा, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा मैले हालेको छैन, किनभने अरूमाथि हेट फैलाउनु हुँदैन। सो हेट फैलाउनको लागि गर्ने पनि होइन। अहिलेको लागि it's okay. After that म त्यो माहौल शान्त भएपछि हाल्छु नै। So thank you so much for watching everyone and don't forget to एम्स्टर्डममा। So and नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, hit the bell icon. Love you all, धेरै माया। एम्स्टर्डममा भने त मैले।
एम्स्टर्डममा इन अ जर्मन गाडी। ल, एम्स्टर्डममा।
एम्स्टर्डममा गर्छु गर्छु गर्छु।